बंगालदेशमा केही दिन अघि एक हिन्दू युवकलाई केही कट्टरपन्थी मानिसहरूले जलाएर हत्या गरेका थिए। यसको विरोधमा वर्तमान समयमा यता भारतमा विरोध प्रदर्शन भइरहेको छ। यस विषयलाई लिएर विश्व हिन्दू परिषद खरसाङ शाखाले पनि एउटा विरोध र्‍याली खरसाङमा निकालेको छ। उक्त र्‍यालीले खरसाङ बजार परिक्रमा गरेर यस अवधि र्‍यालीमा बंगालदेशमा अल्पसंख्यक हिन्दूहरूमाथि भइरहेको अत्याचारको विरोधमा गगनचुम्बी नाराहरू लगाएका थिए। उक्त र्‍याली पछि मोटर स्ट्यान्डमा आएर समाप्त भयो भने यस अघि नै र्‍यालीले बंगालदेशका अन्तरिम सरकारको प्रमुख मोहम्मद युनुसको पुतला पनि दहन गरेका थिए। यस विरोध र्‍याली विषयमा पण्डित आचार्य केशव मिश्र अनि स्वयंसेवक राजेन्द्र प्रसाद सुवेदीले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
आज यो खरसाङ खण्डमा हामीले रैली गर्नुको कारण उद्देश्य हजुर सबैलाई विश्वलाई थाहा छ, जुन चाहिँ बङ्गलादेशमा दिपु दास भन्ने एकजना हिन्दू युवामाथि जुन प्रकारको क्रूरता, जुन प्रकारको अन्याय गरेर अन्याय भएको छ, त्यसको विरोधमा र हिजो पनि एकजना मण्डल भाइको पनि हत्या भएको छ। यो लगभग बङ्गलादेशमा एक सालदेखि चलिरहेको छ हिन्दूहरूमाथि आक्रमण। यो एउटा दुईटा घटना होइन, यस्तो हजारौँ हिन्दू युवक, हिन्दू परिवार, हिन्दू हाम्रो आमा दिदी बहिनी चेलीबेटीहरूमाथि जुन प्रकारको आक्रमण र बलात्कार हत्याहरू भइरहेको छ, उहाँहरूको धन सम्पत्ति जुन प्रकारको लुटपाट भइरहेको छ बङ्गलादेशमा, ती बङ्गलादेशबाट यहाँ भारतमा त आएका हिन्दूहरूको संरक्षण त छँदैछ, त्यहाँबाट हिन्दूहरू पनि पलायन भएर यहाँ आइरहेका छन्, साथसाथमा उहाँका मुस्लिमहरू पनि यहाँ पलायन यहाँ अनुप्रवेश गरिरहेका छन्, यहाँ रोहिङ्ग्याहरूको प्रवेश भइरहेको छ। यो भारत देश चाहिँ हिन्दूहरूको संरक्षणको लागि एउटै देश छ विश्वमा। यहाँ पनि जुन प्रकारको आक्रमणहरू भइरहेको छ, जुन प्रकारको जिहादी, लभ जिहाद, ल्यान्ड जिहाद, गजवाए हिन्द, हाम्रो भूमिमाथि, हाम्रो नारीमाथि, हाम्रो धर्ममाथि जुन प्रकारको उनीहरूले हलाला र यो दुनियाँभरको उनीहरूको आफ्नो सिस्टम आफ्ना लगाइसकेको छ, हर जग्गा उनीहरूकै हाम्रो मासु काट्ने मान्छे त हाम्राहरू पनि छन्, तर हाम्रो मान्छेले व्यापार नगरेर उनीहरूले त्यो व्यापारलाई पनि त्यहाँ कब्जा गरिसकेका छन्। यसरी जुन प्रकारको उनीहरूको कब्जा भइसकेको छ, यो कब्जाबाट हाम्रो धरती, हाम्रो भूमि, स्वभूमि चाहिँ हाम्रो सुरक्षा होस्, हाम्रो स्वधर्मको रक्षा होस्। आफ्नो धर्म, आफ्नो भूमिको रक्षा गर्ने सबको अधिकार छ विश्वमा। कसैको धर्ममाथि हाम्रो आक्रमण छैन। हाम्रो सनातन धर्ममाथि जुन आक्रमण गरिरहेको छ, यसको विरोधमा यो बन्द होस्। भारत सरकारले, पश्चिम बङ्गाल सरकारले यसलाई कुनै अन्यथा नलिकन संरक्षण दियोस्, सुरक्षा दियोस्, सबैले बाँच्न पाओस्, सबैले धरतीमा बाँच्न पाओस्, कसैको अधिकार कसैले नछिनोस्। यसैको विरोधमा आज हामीले यहाँ एक प्रकारको विरोध रैली जुन गऱ्यौँ, यहाँको खरसाङको सम्पूर्ण खरसाङका नागरिक वृन्दहरूलाई हामी धन्यवाद दिन्छौँ। सबैले सहयोग दिनुभयो, यहाँका प्रशासनहरूले पनि यथाशक्ति सहयोग दिनुभयो र यहाँका हजुरहरू मिडियाहरू तपाईँहरूको माध्यमबाट हाम्रो जुन चाहिँ यो सकारात्मक पहललाई तपाईँहरूले सकारात्मक रूपले प्रचार प्रसार गरिदिनुहुन्छ, अन्यत्र पनि पुर्याइदिन्छ भन्ने हामी पुरा निवेदन गर्दछौँ। यति नै भन्दै भारत माता की जय, जय जय श्री राम, जय श्री राम।
जय जय श्री राम, जय श्री राम।
नाम राजेन्द्र शर्मा सुवेदी।